कस्तो साग टिप्छु भन्दा नि यो तोरीको साग पनि राम्रो नि भएको छैन रहेछ। यति मुन्टो रहेछ, यति मुन्टो त कति पकाउने। अब कुनातिर हेर्नु पर्यो। यो मेरै बारीमा हो कि केही नहुने केही नहुने, खालि यही झारै झार मात्रै हुने, मल जति सबै झारले खाने। कमसेकम खाने टाइम त हुनुपर्छ नि, एक मुठी भए पनि। फर्सी पनि फल्दैन, फल्या भए नि हुन्थ्यो, तर यसो टिप्न पाए हुन्थ्यो नि। केमा अबै छ्या मरेछ, कुन चाहिँ मरेछ त मेरो बारीमा हगेर। कस्तो पापी अपराधीहरू रहेछ है, यसरी अर्काको बारी बारीमा तरकारी लगाएको ठाउँमा। छिची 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 छिची, अब के गरेर लाउनु यो चप्पल त। छ्या, अब त यो बारीको साग पनि खानै मिल्दैन भाइ। कुन चाहिँ मर्या होला त? त्यसको घरमा त टोइलेट नै छैन के हो, भर्खरै हगेर गएको जस्तो छ ऊ। ए पाप मेरो ए यसले पुसेर गएको रहेछ। ए भगवान्, कुन चाहिँ मर्न नसक्ने होला। अब यो पनि खाउँ कि नखाउँ मेरो। ल फर्सी पनि टिपेरै लगेको रहेछ त। यहाँ फर्सी टिप्न आएको होला, यहीँ दिशा लायो अनि गरेर गएर मरेछ। त्यसको त यहाँ ढक्ने मान्छेको त म त देख्न पाए त भेट्न पाए त त्यसैको मुखमा हालिदिन्थ्यो नि, कोच्याइदिन्थ्यो नि। थु, कमसेकम त्यसको घरमा टोइलेट बनाएको त के कामले यो हग्नुपर्छ मुत्नुपर्छ भनेर राखेको त होला नि। छिची छिची छ्या, मेरो अब फर्सीको बोटको पातले नि पुसेर मरेछ, मरिहाले नि हुन्थ्यो नि। छ्या, अब घरमा चाहिँ लिएर जान्छु, यो चाहिँ के हुन्छ, भात खाने बेलामा पनि यही हुन्छ। छ्या, अब कसले पखालिदिन्छ मेरो यो चप्पललाई? र सबै गुनै गु, कुन चाहिँ मर्या होला, त्यसलाई देख्न मात्र पाओस् त। अब भोलिदेखि यसो बिहानै आएर हेर्नु पर्यो। अर्काको बारीको तरकारी पनि टिपेर मर्ने, अर्काको बारीमा नि हगेर मर्ने, मरे नि हुन्थ्यो नि। त्यसको टोइलेट त त्यो मान्छे को हो भनेर चिन्न मात्रै पाएको भए त्यसको घरमा गएर त्यसको टोइलेट सोइलेट फुटाइदिन्थ्यो नि। त्यसलाई अर्काको बारी बारीमा हग्न आउनु परेपछि किन बनाउनु परेको त्यो टोइलेट? अलक्षिणा राक्षसहरू कुन चाहिँ रहेछ, अब एक न एक दिन भेट्छ। थु छ्या, म त अब चप्पल नै फ्याँकिदिनु पर्यो, जानु पर्यो अब।
बा छिटो के चिया पाक्न लागिसक्यो।
ल ल आएँ। कस्तो यो पखालो चलेर बर्बाद पर्यो। हिजो सम्धिनले मासु ल्याएर पकाएको थियो, कति दिनको बासी कुहिया होला, त्यो पखाल्दै नपखाली पकायो होला। अब पकायो, अब दियो सम्धिनले खाएँ। आज मर्ने गरी पखालो चलेर पेट दुखेर बर्बाद पर्यो। अब जानु पर्यो। अब बारीको पाटामा खुल्ला ठाउँमा बसेर अब दिशा गर्नु पर्यो। पखालो लाग्छ, पखाल्नु पर्यो। अब फेरि हाम्रो पहिला पहिला त हाम्रो पालामा, अब बाउको पालामा त बारीको पाटामा अनि घरको सुरमा दिशा गर्थ्यो।
ए बा कति गन्जन गरेको के, आउनु छिटो।
थु छ्या, छिची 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 छिची, कुन चाहिँ मर्न नसक्ने रहेछ। होइन सम्धि कता हो?
होइन सम्झिने हजुरले चाहिँ के बारीको पाटोमै दिशा पिसा गरेर आयो कि अब छिछि छिछि भन्छौ त, के भने यस्तो?
अनि तपाईँ चाहिँ कता हिँड्नु भएको त जगमा पानी बोकेर भनेर सोध्दैछु मैले। तपाईँले देखा जस्तो कुरा नगर्नु यहाँ रिस उठ्या बेलामा यहाँ अर्कालाई।
ए म त त्यहाँ बारीमा त्यो फुलहरू रोपेको थियो, फुलमा पानी हाल्न जान लाग्यो।
कहिले रोप्नु भएको थियो र?
रोपेको थियो नि त, बेला बेलामा आएर हेरविचार गर्ने रोप्ने गरेको थियो। सम्झिने मात्रै अब के हो सम्झिने? तपाईँले त हिजो कस्तो खालको मासु ल्याउनु भएको, कुहिएको मासु ल्याउनु भएको के हो? त्यही पनि हेरेर ल्याउनु पर्दैन, हेरेर ल्याएपछि यसो पखाल्नु पर्दैन। त्यही मासु पकाएर दिएको मलाई मिठो लाएर खाइहालेँ। अब दिएको कुरो किला छोड्नु भनेर अहिले त पेट दुखेर मर्न लागेपछि म यसो त्यहाँ जब गरेर जान्छु।
होइन पेट दुखेको मान्छे चाहिँ किन यता बारीतिर हो र फेरि?
त्यहाँ जब गर्नु जानु लाग्यो, क्या जब गर्नु?
यो सम्धिको त मर्यो मर्यो। छ्या छ्या, सम्धिनीको अगाडि नि कस्तो पाप त हिँड्यो होला यो सम्धि। होइन क्या सम्धिज्यू, कता हिँड्नु भएको? के जब हो त्यता बारीको पाटोतिर चाहिँ?
अब सम्धिनी जप भनेको मन्त्र क्या मन्त्र, मुख धुने हात धुने अनि जप गर्दाखेरि मन्त्र जप छ के मन्त्र, त्यति पनि थाहा छैन सम्झिनु तपाईँलाई।
छ्या, यो सम्झेको त म त के हो?
खालि नचाहिँदा नचाहिँ कुरा गर्छ।
होइन, त्यो पानी चाहिँ किन बोकेको हो क्या?
जप गर्नु क्या जप गर्नु,
अरे शिव, आफ्नो खुट्टाभरि यहाँ गु टेकेर आएको छ। के हो के हो, सम्झेको त भरै लागेन मलाई त। अब खुट्टामा पनि लाग्यो कि यो त खाने हो कि नखाने हो, यहीँतिरै होस्।
के गर्नु? सम्धिनले शङ्का गरे कि क्या हो? आफूलाई यहाँ टाढा जाउँ भने यहाँ झर्नु लागिसक्यो, सम्धिनले शङ्का र पङ्का गरेको छ। अब टाढो जाउँ भने अब झर्नु लागिसक्यो, अब म साह्रै समस्या पऱ्यो, झरिसक्यो, अब म यहीँ गर्छु। आफूले यहाँ झरेर मर्नु लागिसक्यो।
यो आमा र के कनकन गरेको हुन् यहाँ। चिया नपाकेको दिन चाहिँ चिया पाकेन भनेर बौलाउनु जस्तो गर्छन्, पाकेको दिन फेरि आउँदैनन्। आमालाई बालाई के हुन त एक्लै पुग्छ र तिनीहरू त आमा बा आमाले 3 गिलास खालिन्, बाले 4 गिलास, 1 2 3 4।
होइन, के गरेर बसेको यहाँ? अहिलेसम्म चिया पाकेको छैन?
के गर्नु पाएको के चिया त खान नआउने तपाईँहरू, अनि चिया पाकेन गर्ने फेरि आएर रिस उठ्छ म त।
सबै थोक एकै ठाउँमा राखेर गुजुङ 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 सुत्केरी आइमे पाउने आइमे जस्तै गरेर आऊ। अलिक झरक झुरुक गर्नुपर्छ नि, बाहिर गएर पखाल्नुपर्छ नि।
ए बाहिर गएर पखाले पनि त्यही हो, भित्रै पखाले पनि त्यही हो। के
हिजो बेलुका टन्न मासु भात झिझेर बारीमा गएर हग्नु गयो क्या हो?
पागल जस्तो कुरा नगर है। आफूले चाहिँ बिहान नै गइथिन् बारीमा, त्यहीँ गएर हगिन् होला। अनि
चडम्म दिनु नपुगोस् यहाँ। मेरो त्यो चप्पल धोइदिए, मेरो चप्पलभरि यति हगेर राखेको रहेछ, ताजै छ। फर्सीको मुन्टोको त्यो पातले टिपेर त्यसले पुछेर हिँडेको रहेछ। मैले त लत्तै अलिकति साग टिप्छु भनेर गएको, टेकेर चप्पल भरि नै छ, पखाल्थेँ मेरो।
के को मैले पखाल्ने हो र?
अनि कसले त
आफै हग्न गएको होला नि त्यहाँ, अनि रिस उठ्छ म त।
नचाहिँदो कुरा नगर, मलाई दोष नगर।
के मर्न बिहान बिहानै उहाँ पुगेको त फेरि साग टिप्न।
साग टिप्न गएको नि तिमीहरू अब बारीतिर कहिले जानु जान्दिनौ? के साग सब्जी के छ, हरियो परियो ल्याएर पकाउनु पर्यो भन्ने सोध्दैनौ? घरभित्रको दाल हेऱ्यो, घरभित्रको आलु हेऱ्यो, त्यही त हो नि। तिमीहरूलाई मासु बिना भात नरुच्ने।
अनि बारीमा हग्न चाहिँ को जान्छ टोयलेट हुँदा हुँदै? के घिन मर्नु कुरा गर्छौ तिमी चाहिँ? त्यही साग टिप्दा टिप्दै पेट दुखेर गाह्रो भयो होला। हिजो मेरो बाउले खाएको रिस गरेर थप्पी थप्पी खाथ्यौ के रे। अब मेरो बाउको पो ज्यान पर्ने राजा बासाको छ र जति खाए नि पच्छ। तिमी चाहिँ अब गोठालो जस्तो ज्यान यत्रोको मान्छे यत्रोको, अनि मेरो बाको रिस गरेर मेरो बाको तुलनामा खाँदा अब भुँडी दुख्या होला, तरकारी टिप्दा टिप्दै त्यहीँ ठाडै हगेर मर्या होला नि गिद्धले। जिस्को उठ्छ म त।
मैले चाहिँ होइन, मैले सँगो चाहिँ तेरो बालाई गरेको छ। अघि जाँदै थियो जग गर्न जाने भने जगमा पानी बोक्दै गइरहेको थियो बारीको पाटोतिर।
जप गर्छन् के बिहान बिहान मन्त्र पढ्छन् थाहा छैन? जप होइन जप, जप गर्ने जप
आ हो रहेछ, मन्दर हो कि चन्दर हो त्यो हेरौँ ल। मैले कसले हग्या रहेछ, मैले त्यसको मुखमा ल्याएर कोच्याउन सकेन भने म पनि
थाहा हुन पर्यो नि। कोचाउ तिमीले रहेछ नि, तिम्रो मुखमा कोचाइदिन्छु मैले फेरि।
त्यही त हेरौँला।
खाए आफै कच कच लाएर। चिया पाएको गिलास ल्याऊ।
सक्दिनँ म, लिएर यहाँ गिलास ल्याएर हालेर देऊ।
गोठालो के रे
गोठालो त हो नि त नि।
कस्तो हुन् के खालि कि
सानो कुकरमा बसाली हुँदैन, यत्रै कुकरमा बसाल्नुपर्छ तिम्रै बाउ आएको भनेर।
तिमीलाई यति चाहिन्छ, बालाई यति चाहिन्छ, तिम्रो छोरालाई यति चाहिन्छ, पुग्छ यसले पुग्छ?
त्यही त, मलाई यति चाहिन्छ भन्दा भइहाल्यो नि बरु।
त्यही त मलाई पनि चाहिन्छ, किन चाहिन्न त?
हिजो बेलुकाको मासु यति यति बाँकी होला, त्यसले त अब ऊ नै हुँदैन होला, फेरि मासु चाहिन्छ भन्ने होला, मेरो बाउ आएको बेलामा भन्ने होला।
भन्न पर्यो त अनि कुन मासु नै पकाइदिने जस्तो।
कुकुरको मासु काटेर ल्याइदिउँला म। काम गर्नेको ढङ्ग हेर्न, काम गरेको ढङ्ग यहाँ चुलोमा मान्छेले देख्दा नि के भन्ला, के जुठो पर्ला भनेर
जुठो कसले चाट्यो हरा, यो मैले फुकेको छु र योमा।
मान्छेले हेर्दा नि घिना मर्दो गर्छ है।
कस्तो घिना मर्दो, चामलै पखालेको पानी त हो नि, अरू के पखालेको छु र मैले?
भगवान्,
तिमी चाहिँ घिना मर्नु कहाँ गुरा मुत किचेर आयो भन्छौ, जाऊ उता।
मेरो चप्पल धोइदे है छिटो, नभए त फेरि जगलटाउनु नपरोस् फेरि,
म त सक्दैन तिम्रो घिना मर्नु चप्पल धुन।
नभए त मलाई नयाँ किन्दे।
तिम्रो छोडेको पहिले पैसा ल्याएर दिएर किनिदिएँ म त।
अझ मेरो पोहेको कुरा किन गरेको हँ? त्यसको ससुराले चाहिँ ऊ के अरे मेरो बुढी मर्यो हिँड, मसँग हिँड, म माया गर्छु, म राम्ररी स्याहार्छु।
ग्यास के गरायो आदि मात्रै बोल्ने।
मलाई के थाहा त, म तिमीहरूले चलाएको ग्यास के चलाउनु जानेको भएको भए पो मलाई भन्नु। हामी त आगो फुकेर आगोमा मजाले पकाउने बानी।
ल्याउ के ल्याउ, धेरै नकराउ। बा कहाँ हो है? बालाई नै बोलाउ त चिया खान।
जान जब गर्ने ठाउँमा लैजा।
बा बा बा
कति चिच्याएर मर्छ, कति चिच्याएर मर्छ।
के गर्नु त, खान्दिन पऱ्यो त आफ्नो बा बल्ल बल्ल आखान बिचरा।
के गर्नु लाग्यो त्यो डाडुले?
चिया निकाल्न आएको हौ, चिया गिलास खोइ।
यहाँ यहाँ छ, यहाँ आँखा फुटेको छ तेरो खप्पर यहाँ छ ऊ। ल
मेरो बाले धन्न ग्यास भर्ने पैसा दिएर ग्यासमा पकाउन पाएको छु,
हो रहेछ।
नत्र कहाँ ग्यासमा पकाउन पाएको
दिनभरि चिया बनाउने, दिनभरि खाजा बनाउने, दिन
छु। लौ के लौ, जाऊ बाहिर गएर खाऊ, जाऊ लौ झिजो जाऊ।
यत्रो चिया हेपेरै दिएको हो मलाई।
कस्तो हेपेर हुन्छ र मायाले सम्मानले दिएको।
खै अर्को गिलासले यत्रो चिया खान्छ जस्तै गरेर हेप्ने।
ल
छोरालाई लगेर दिन्छु म।
छोरा कहाँ मरेको, त्यहीले गएर हगेको हो कि बारीमा खाथ्यो फस फसी
गनगन गरेको चाहिँ मेरो छोरालाई दोष नगरे, म फेरि तातो चिया खनाएर हिँडिदिन्छु नि फेरि।
हो क्या। रातभरि पेट दुख्यो भन्दै पाद्दै सुत्दै गरेथ्यो।
तेरो बा पनि अघि पातै गइरहेको देखेछ। धेरै मेरो छोरालाई मात्रै दोष नदे।
मेरो बाल त बुढो ग्यास्ट्रिक भएर जहिले नि पाच्छन्, तिम्रो छोरोले त हिजो मासु घिचेसी मात्रै पादेथ्यो।
खाना नपाएर हो कि खाना नपाएर ग्यास्ट्रिक भएको? ट्याम ट्याममा खाना पाओस् न, त्यो पात पनि हराउँछ, सबै थोक हराउँछ। किचकिच नगर, म छोरालाई चिया दिएर बाहिर बसेर खान्छु।
खाऊ खाऊ घिच जाऊ। अरे शिव चिनी नलाएर रहेछ, के गर्ने? तरकारी के पकाउने हो त नि? मासु ल्याइदिन्छौ र? ल्याएर मर्थे मासु, अब दिक्क लाग्छ बाबै, दिक्क लाग्छ।
पल्लो घरकी काकीले बारीमा कसले हगे भनेर गनगन गरिरहेकी थियो। कसले हगे कसले हगे थाहा भएको छैन। आमा,
कहाँ मरेको कहाँ? यहाँ चिया पकाएर यहाँ यसरी सेलाइसक्यो। आफू चाहिँ भने झन् छोरालाई चिया दिन्छु भनेर आएको, त्यहाँ चिया खाऊ।
पल्लो घरकै त्यो घरको काकीको बारीमा कसले हग्नु गएछ? कराएको कराएको छ त।
अरे शिव, म के भन्नु के नभन्नु छोरा,
कसले हगे कसले हगे भनेर यहाँ बिहानदेखि कराएको कराएको छ,
त्यहाँ पनि हगेको रहेछ रे।
हगेछ अरे हौ।
म चाहिँ त्यहाँ अलिकति साग टिप्छु भनेर गएको त हाम्रो बारीमा पनि यति हगेर राखेको रहेछ, ताचै छ, त्यो पातले पुछेर राखेको रहेछ, ऊ चप्पल भरि छ छोरा। मैले पनि हाम्रै बारीमा टेकेर आएको छ। अब बुहारीले भन्दाखेरि मलाई थाहा छैन तिम्रै छोराले हग्न गयो कि भनेर उल्टै मलाई भन्छ। अब के गर्नु त, हाम्रो बारीमा मात्रै होला भनेर त अब उता पनि उताको बारीमा पनि हगेछ। अब कुन चाहिँ मान्छे होला के?
अनि हाम्रो बारी पनि कसले हग्दैछ फेरि? उता पनि हगेछ भन्, यहाँ पनि हगेछ भन्छ।
अब मैले त के थाहा, म त सुई सुई साग टिप्छु भनेर गएको, तोरीको साग पनि सानो सानो रहेछ, अनि मुन्टोहरू अलिकति टिप्दै थियो, फर्सी पनि टिपेर लगिसकेको रहेछ।
चिया खाने सेलाउँछ।
अनि लास्टमा त टेकेँ मैले, यति छ।
कुन चाहिँ रहेछ?
अहिले भर्खरै फेरि
देख्नु पाए त त्यही उस गाड्नु हुन्थ्यो, त्यो गुमा गाडेर हिँड्नुहुन्थ्यो।
त्यसको मुखमा कोच्याउनु पर्ने चप्पल भरि छ। अब मेरो चप्पल धोइदे भनेको बुहारीले नधुदिने रे। मेरो चप्पल धोइदेऊ छोरा, नभए त मलाई अर्को किनिदेऊ, म के खुट्टा त हिँड्नु पर्यो। त्यो गु भएको चप्पल चाहिँ म लाउनु सक्दिनँ, घिन लाग्छ मलाई।
ए पानी छर्दा धुँडा भइगयो त।
धोइदिँदा भइहाल्छ नि, सानो बेलामा मैले तिमीहरूको धोकै हो। कुन चाहिँ मर्न नसक्ने रहेछ
घिन लाग्छ के ठुलो मान्छेको अनि घिन लागिहाल्छ नि, सानो बच्चा भए पो।
मान्छे, चिन्नै यसो हेर्नु पर्ला के।
को रहेछ यसो स्याहार गरेर बस्नुपर्छ कि अब यो कुनामा लुकेर बस्ने, फेरि आउँछ हग्नुलाई अनि थाहा हुन्छ।
बुहारी बाहिर आऊ, भित्रको भित्रै फेरि मैले यति खान्छ रे, उसको बाउले यति खान्छ रे, तपाईँको के अरे छोराले यति खान्छ रे भने फेरि भात पनि यति बसालेर बसेको छ यत्रो कुकरमा।
जति जे खाए पनि त खानु परेन त भात।
के भयो? किन कर?
छोराले होइन रे नि त नि।
त्यो बारीमा कसले हग्यो?
यसैले होला के?
ल
कहाँ मैले हो
त्यो थुतुनो हेर्दा नि अहिले गएर हगे जस्तै छ।
हग्छ कम नपाएर।
कहाँ कहाँ गएर हगेर मरेको टोइलेट किन जाड्ने खाएको के रे, सुर पाएन गयो अब के गर्ने? स्वर नलाउने यसलाई।
पल्लो घरको काकीको पनि बारीमा हगेको छ रे, त्यही भएर भन्न आउँदैछ।
त्यो पल्लो घरको काकीको बारेमा कसले हगेको?
तिमीले हो के राति जाँड खाएर अब कहाँ कहाँ के गरे सुर पाएन के ले यो जड्याले।
जहिले पनि जात खाएर, जहिले पनि जात खाएर
जड्या जड्या नभने म तातो च्याले हान्नु नपरोस् फेरि।
जाँड खानलाई के भन्ने त? म त गर काकीलाई भनिदिन्छु अहिले हगेर मरेको
जा जा भन्न जा, तैँले नै तैँले होला हगेर आएको चाहिँ बरु कि रातभरि बुढाबुढी नै आएर हगेको, एकजनाले आफ्नै बारीमा एकजनाले काकीको बारीमा।
कसले हगेको हो भरे भोलि थाहा हुन्छ क्या।
थाहा हुन्छ यहीले हो, यहीले अनुहार नपरेकोले कुकुरले चाटेको जस्तो छ अनुहार पनि मरेको।
त्यही त छोराले भए पनि छोराकै मुखमा हाल्छु, बुहारीले भए पनि बुहारीकै मुखमा हाल्छु मैले।
यो किन हेर्दै राखेको छौ त?
धो भनेको मैले, पखालिदेऊ
ल्याउ तिम्रो यसले समातेर धोइदिन्छु ल्याउ।
तिम्रो यो च्यात न, यो च्यातेर मुख गरिदेऊ, पुस्देऊ।
फोहोरी गिद्धहरू यसको आमा छोराले हो के
बाहिर त भयो त भान्सा कोठामा लाने हो अब भरे।
लगेर घिस त त्यही हगेर खाने जस्तै बुद्धि छ यसै पनि। अब खा अब
हो तँलाई चाहिँ खुवाउने हो के, तँलाई चाहिँ खुवाउनेलाई त्यो भान्सामा लाने। अब
यसकै आमा छोराको काम हो, मलाई थाहा छैन, म त भनिदिन्छु गर।
जा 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 भन्न जा, भन्न जा। मेरो चप्पल धोइदे छोरा, म अरू कुरा थाहा छैन। त्यो मान्छे थाहा भयो भने तिमीले भए पनि तिम्रै मुखमा हाल्छु, बुहारीले भए पनि बुहारीकै मुखमा हाल्छु।
मैले होइन के, कस्तो रहेछ
साह्रै रिस उठेको छ। चिया बनाएको यस्तो छ केही पनि नलाग्ने, किचकिच गर्न मात्रै जानेछ, किचकिच गर्न मात्रै गएको होला नि, टन्न चिया घिचिहाल्यो, अब गएको होला नि गाउँ डुल्नलाई।
त्यही कुरा लगाउनु गयो होला नि।
जान्छु कि जाओस्, त पनि सोझो भएर हेपेको हो के? त्यहाँ ऊ मेरो चप्पल धोइदिएर गोठमा जा, छिटो छिटो चिया खाएर।
सबैले धुन्न हो,
धुन्न भन्दा नयाँ किनेर ल्याइदिए मलाई, फ्याँकिदिन्छु म त्यो।
पैसा ल्याउन किन ल्याइहाल्छ नि।
एक जोड चप्पल किनेर दिने छैन, मैले दुःख गरेर किनेको चप्पललाई पनि धोएर दिन्न रे राक्षसहरू।
सानो बच्चाको भए पो धुनु, ठुलो मान्छेको गुण गनाइहाल्छ नि।
त्यसै गोठमा मर।
ल ल म गोठमा गएँ, म घरमा बसेर किस मात्रै गर्छ।
खै तरकारी पनि के खाने हो त? फर्सीको मुन्टाहरू पनि टिपेर सिद्धाइसकेको रहेछ। फर्सी फलेछ कि एउटा यसो कलिलो फर्सी टक्क कुखुराको मासुसँग मिसाएर बनायो भने राम्रो हुन्थ्यो। छ कि छैन? फल्न त पर्ने हो, फल्दैन त, फलेकै छैन त। को हो फेरि यो गर्ने? अत्तेरिका दिशा गरे कि कसले? के हो? को हो यहाँ? ए को हो? होइन, को चाहिँ मर्न नसकेको यहाँ हगे कि हो? ए को हो?
बाबु म छु, म
के गर्दै हो? को हो?
ए म बाबु म
को हो म भन्ने? यहाँ बाहिर निस्क। पाड्दै बस्दै हगे हो क्या? छ्या गनाएर मरि।
बाबु
के हो? तपाईँ त नवीनको ससुरा होइन?
हो त नि।
अनि के हो यस्तो पारा? अनि यहाँ पाटोमा बारीमा हग्ने हो त? अनि
कहाँ मैले बारीमा हग्नु बाबु, हगेको छैन नि। म त यसो
के गरे त त्यहाँ पट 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 पाडिरहेको आवाज आइरहेको थियो, अँ अँ गरेको आवाज आइरहेको थियो। यहाँ
त्यहाँ गएको, त्यहाँ यसो पाद आयो,
गन्नाइ पनि रहेछ, अलिअलि माखा भन्किरहेछ त्यहाँ।
पाद आयो अनि पाद दिएँ बाबु मैले त। म त हगेको छैन, कहाँ हग्नु, म बारीमा नि हग्छु त।
अनि के हो त जगमा के बोक्नु भएको त्यो जगमा?
जगमा अब यसो आएको नि बाबु लिएर।
होइन, यो त अलि तरिका थाहा भएन। उहाँ तल पनि आमाले बिहान हाम्रो बारीमा हगेको रहेछ। को चाहिँ हो मर्न नसकेको? यहाँ चाहिँ टोइलेट त्यत्रो बनाएको छ, दुनियाँ सबै टोइलेट चर्पी बनाएर गाउँभरि खुल्ला दिशामुक्त गाउँ बनाइसकेको घोषणा उहिले गरिसकेको। के हो यस्तो तरिका? तपाईँहरू अशिक्षित तरिकाले व्यवहार गर्न भएन नि।
यता सुन्नु बाबु, मैले भया पनि छैन, के पनि गरेको छैन, म बसेर पादेको।
अनि कसले हगो त? भर्खरै तपाईँले यहाँनिर
आज
पाडेको मैले सुनेको थिएँ।
रातभरि चाहिँ बरु मेरो त्यो सम्धि र सम्धिनी र ज्वाइँ चाहिँ बरु रातभरि बाहिर हिँड्या हिँडै हिँड्या हिँडै गरेको छ।
उनीहरूको घरमा टोयलेट छ कि छैन? छ नि त होइन? टोयलेट घरमा, घर घरमा टोयलेट हुँदा हुँदै अनि चाहिँ बारीको पाटामा हग्ने हो त?
टोयलेट त अब छ, अब किन
अनि तपाईँ यो जगमा के लिएर चाहिँ पानी लिएको होला? यो जगमा चाहिँ ऊ लिएर कहाँ हिँड्नु भएको त यस्तो? अनि तपाईँ दिशा गर्न हिँडेको?
त्यसो गर्ने हिँडे होइन बाबु,
तपाईँ नयाँ मान्छे हो, यो गाउँको पाहुना जस्तो मान्छे, नवीनको ससुरा, तर तपाईँ यसरी चाहिँ बारीको पाटोमा त्यहाँ सायद तपाईँले हगे जस्तो लाग्यो मलाई।
मैले हया होइन बाबु, मैले हया छैन। यहाँ मेरो छोरीहरू आएर यसो तरकारी टिप्नु भनेको थियो, अनि त्यो नवीनको मेरो नवीनको मम्मी र सम्झिन छैन, अब त्यो नवीन र नवीनको मम्मीले हया होला, त्यही भएर यो बारीभरि हगेछ। अनि यो तरकारी टिप्न आउँदाखेरि यो खुट्टाभरि लाएर यो धुँदै पखाल्दै आएको बाबु म त।
अनि नवीनहरूले टोयलेटमा हग्दैन र?
खोइ अब टोइलेटमा त के थाहा, तर मैले देखाएको चाहिँ कुद्या कुदै छ, कुद्या कुदै हो, तिनीहरूले नै हग्या बाबु, म त कहाँ हग्नु नि, म त यसो बारीमा आएको, यहाँ फोहोर गरेछ, अनि यो पखाल्नुको लागि पखाल्दै हिँडेँ।
के हो, म यहाँ फर्सी यसो फलेखा कि भनेर हेर्न आएको, यसो आफूलाई पनि उ गर्ने साँठगाँठमा अब त्यतापट्टि अब चाहिँ उता नवीनको बारीमा त अब त्यस्तो पाडेको सुने, त्यही भएर मैले उ गरेँ हो। हेर्नुहोस्, अब हाम्रो बारीमा नि धेरै दिशा गरे छन्। अब यहाँ भनेको सागपात लगाइन्छ, खानेकुरा सब्जीहरू हुन्छ, तपाईँको यहाँको टिपेर आफैले अब चाहिँ रोपेको चिजहरू टिपेर काँक्रा केरा हुन्छन्, अब यसो टिपेर खाइन्छ, केटाकेटीले खान्छन्, यत्तिकै नपखालेर पोछपाछ गरेर खान्छन्। यस्तोमा बारीमा त दिशा गर्नु त भएन नि त।
बाबु म त हेर, अब म जे भए पनि अब अलि उमेर गएको पाएको मान्छे, अब म त्यस्तो फोहोर गर्दिनँ, म सफा सुग्घरै गरेर बस्ने मान्छे। अनि त्यहाँबाट त्यही हो के, म त हेरा हेरै बसेको। नवीनको आमा छोराले चाहिँ यहाँ दौडा दौडी दौडा दौडी गरेर मेरै आँखाले भएर त्यो नवीनले हग्यो।
पक्का नवीन र तपाईँको ज्वाइँ र तपाईँको सम्धिनीले हगेको हो त?
त्यही हुनुपर्छ,
हुनुपर्छ कि हो?
हो नि, हो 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 हो, दौड्या दौडे गरेको रातभरि त के खाएको हो,
तपाईँले देखे हो? होइन, बारीमै देखेको हो कि आएको देखेको हो कि टोयलेट दौडेको देखे हो?
बारीमै आएको देखेको मैले, मेरो आँखाले खुद
त्यसो भए म तिनीहरूसँग कुरा गर्छु।
ल गरे हुन्छ, कसले देखा कसले सोध्यो भने नाम बताएर भन्यो,
त्यस्तो त भएन नि। अनि यहाँ फर्सी खोज्न आएको छु, यता अब कतै दिशा होला कि भन्ने शङ्का लागिसक्यो मलाई, एकदम नराम्रो लागिसक्यो मलाई, घिन लागिसक्यो।
ल गएर सोध्नु भन्नु बाबु, म चाहिँ गर्दिनँ, म गर्दिनँ, म कहाँ गर्छु, म त यता सुन्नु बाबु, म त एकदम इमान्दार, अरूले बाटोमा दिशा पिसा गरेछ भने पनि यो दिशा पिसा नगर, सफा गर, यो हिँड्दाखेरि गनाउँछ घिनाउँछ भनेर मैले त्यत्रो अर्ती बुद्धि दिने मान्छेले म आफैले आएर म यस्तो बियो गर्छु त बाबु।
तपाईँले चाहिँ त्यस्तो नगर्नु होला है। मैले त त्यस्तो भेटाएँ भने फेरि हजुर हो नि त नि, त्यही त नि। अनि अब अहिले अब सबै देशभरि सबैतिर खुल्ला दिशामुक्त देश भइसक्यो, गाउँ पनि खुल्ला दिशामुक्त भइसक्यो, सबैको घर घरमा चर्पी बनिसकेको छ। अझै पनि बारीको पाटोमा आएर हगेर अनि चाहिँ त्यत्रो चाहिँ ऊ गराउने, अनि चाहिँ फोहोर काम गरेर अनि चाहिँ दुनियाँ लाजमर्दो। अब चाहिँ मलाई
त्यही त, अब त्यो नवीनको आमा छोरालाई
यहाँ गनाइरहेछ।
यता सुन्नु न बाबु, अँ
हेर्नुहोस् बुवा, म लाग्छु अहिले, तपाईँ पनि उतै जाने हो कि अब यताबाट जाने हो जानुहोस्।
ल
अब म त्यो नवीन र नवीनको आमासँग कुरा गर्छु त, काकीले किन त्यसरी चाहिँ बारी बारीमा दिशा गर्दा रहेछन्।
के हो, मलाई शान्ति गरेर दिशा पिसा नि गर्न नपाउने, आएर ढुङ्गाले हान्छ बा, जे भए पनि अब ढुङ्गाले हान्नुपर्ने होइन, मैले त कुरा लगाइदिएको छु। त्यही नवीनको आमा छोराले हग्या हो भनेर लगाइदिएको छु। अब त्यहाँ जे गर्नुपर्छ त्यही गर्छ, बाजे पनि त्यही बाज्छ, जुधे पनि त्यही जुध्छ। फेरि पनि मलाई कस्तो दिशा लाग्यो, म दिशा लाग्यो, अब जानु पर्यो।
यस्तो के हो है अहिलेको समाजमा संसार खुल्ला दिशा मुक्त भनेर घोषणा गरेको छ। मलाई यस्तो रिकर्ड जान्छ। त्यत्रो विधि बजेट निकाल्दै थिएँ मैले यही गाउँको लागि, संसारलाई चाहिँ नि रिङ पाइन हेरी सिमेन्टी बालुवा इँटा सबै मैले पठाइदिएको थिएँ त, त्यही पनि यस्तो कम्प्लेन गएको छ। यिनीहरू कस्तो बुझिने हो कि नबुझ्ने, अलिअलि बुझ्न सक्नुपर्ने मान्छे होइन र? यिनीहरूलाई त जरिवाना लगाउनै पर्ने भन्ने ऊ आएछ, सक्छन् कि सक्दैनन् यिनीहरूले? हँ, संसारले कम्प्लेन गरेछ। हेरी यिनीहरूको खै कहाँ, ए यतापट्टि के गर्दै हुनुहुन्छ?
ए बसिरहेको वडाध्यक्षज्यू पो आउनुभएको रहेछ। नमस्कार, बस्नु न यता,
नमस्कार नमस्कार।
बस्नु न यता, पानी ल्याइदिन्छु म।
पानी सानी के पनि खाना आएको होइन, मलाई यहाँ यो कम्प्लेन गयो यहाँ गाउँको, तपाईँको घरबाट विशेष गरी यहाँबाट चाहिँ नि फोहोर गर्ने हेरी त्यत्रो विधि बजेट निकालेर यहाँ पठाइदिएको छ सबै घर घरमा दिशामुक्त भनेर चाहिँ नि घोषणा गरेर चाहिँ नि यहाँबाट रिङ पाइन सिमेन्टी बालुवा सबै पठाइदिएछ। यहाँ फोहोर गरेर दुर्गन्ध भयो, के गरेको यस्तो?
के भन्न खोज्नु भएको हजुरले? मैले त केही कुरा बुझेन त।
तपाईँले बुझ्न सक्नु भएन, उहाँ गइसक्यो, 1 लाख रुपियाँ जरिवाना गर्ने भन्ने कम्प्लेन आइसक्यो ओडामा। म ओडा सदस्य भएको नाताले म यहाँ आफै यहाँ सम्झाउन आएको, बुझाउन आएको, फेरि जरिवानामा पनि पर्न सक्नुहुन्छ। के भएको भने त बुझ्न सक्नु भएको छैन। गनारे दुर्गन्ध भयो, जहाँ पाएँ हग्ने यताउति फोहोर गर्ने भयो भनेर यो गाउँको मान्छेले कम्प्लेन लिएर गएको छ।
हुन त अब के भन्नु, अब फोहोर गन्ध त सबैलाई पनि भइरहेको छ त। अब मेरो घरमा सम्धि आएको धेरै दिन भएको छ, धेरै महिना भएको छ, अनि सम्धि आएकोदेखि चाहिँ यस्तो भएको मलाई पनि अलिकति शङ्का त्यस्तो भइरहेछ। अब जानी जानी हामीले त गरेको छैन, अनि के भन्न खोज्नु भएको हो? अब गन्ध त जसलाई पनि आइरहेको छ त।
यस्तो सड्या गल्या खाएको होला, अहिले हैजा लाग्ने झाडा पखाला लाग्ने यो भइरहेछ। यो भएपछि एकबाट अर्कोसम्म रोग सर्न सक्छ। अनि त्यो भएर कम्प्लेन तपाईँकै सम्धि हो कि को हो? उनीहरू नै आएको थियो कम्प्लेन गर्नलाई
ए हो र, मेरो सम्धि आउनु भएको थियो र?
हो त नि, उनीहरू आफै कम्प्लेन गर्न आएको थिए। त्यत्रो समाजको अगाडि यस्तो यस्तो उस्तो कुरा भयो भने
कहिले मेरो बारीमा पनि मैले नि भेटेको, अब अरूको पनि भेटेको होइन। मेरो सम्धि नभएको बेलामा त त्यस्तो त सुनेको थिएन, देखेको पनि थिएन। होइन, यो सम्धि आफै बारीतिर हगेर आफै त्यहाँ गएर कम्प्लेन गर्न गएको हो के हो? म त केही बुझ्नु सकेन त सर।
तपाईँको सम्धिप्रति शङ्का नगर्नुहोस्, उहाँ त एकदम भलाद्मी मान्छे हो। तपाईँको आमा छोराबाट भएको हुनसक्छ यो भनेर यहाँ कम्प्लेन गरेको छ तपाईँको सम्धिले नै। राँगाको मासु सडेका गलेका तैपनि आन्द्रा खुट्टा यस्तो यस्तो खाएको र अनि यो भएपछि सहन नसक्ने भएर जहाँ पायो नि ठ्याक्क बस्ने, उता गयो मुख लुकाउने, भन्न नहुने चिज देखाएर बस्ने, फोहोर गरेर यसो गरेर छ।
नचाहिँदो कुरा नगर्नु तपाईँ। हामीले कहिले त्यस्तो गरेको छ? अहिलेसम्म त्यस्तो गरेको तपाईँले थाहा पाउनु भएको छ? के आन्द्रा ल्याएर खाओस् कि खुट्टा ल्याएर खाओस् कि आफ्नो कमाइले खायो त के भयो त?
कसरी आउँछ मसँग खाना?
सक्नुहुन्छ भने डाहा हुन्छ, हामीले खाएको डाहा हुन्छ भने हजुरहरू पनि लिएर खानु न, त्यस्तै खुट्टा ल्याएर आन्द्रा ल्याएर।
छ्या छ्या के कुरा गरेर त्यस्तो हामी खाने हो? तिमीहरूले नै खान नहुने चिज हो। त्यस्तो चिज खाएर फोहोर गर्ने दुर्गन्ध गर्ने यो सब गाउँले कम्प्लेन गरे भएर तपाईँको सम्झी त भला मान्छे, उहाँले आएर स्वयं आफैले कम्प्लेन गर्नुभएको। खानु नहुने चिज यो खानु हुँदैन भन्नु पर्दैन। अहिलेको समयमा कुन चिज खाने कुन चिज नखाने भनेर आफैले बुझ्न सक्नुपर्ने। तपाईँको छोरा आमा छोराबाट कम्प्लेन यो फोहोर गरेको दुर्गन्ध गरेको रिपोर्ट आयो मसँग। अब 1 लाख तिर्नु पऱ्यो तपाईँको हर्जना हुन्छ।
त्यही त,
लैनुहोस्
1 लाख त के 1 रुपियाँ पनि तिर्दिनँ। यत्रो वर्ष भइसक्यो, यत्रो भइसक्यो यहीँ बसेको, अहिलेसम्म त्यस्तो फोहोर भएको छैन। मैले विचार गरिरहेको छु मेरो सम्धि आएकोदेखि यस्तो भइरहेको भन्ने कुरा मलाई थाहा छ। अब जसले हगेको, यसले हगेको रहेछ भनेर थाहा मात्रै पायो भने उसको मुखमा घोच्याइदिने छु मैले।
ल, यो नम्बर तपाईँको सम्धिको हो कि होइन?
सम्झेको होस् कि कम्तीको होस्, मलाई धेरै ठुल्ठुलो कुरा गर्न नआउनुहोस्।
उहाँले यसरी ल हेर्नुहोस्
तपाईँ अब ठुलो बाटो मान्छे हो भन्नु ठिकै हो, तर हो हाम्रो आमा छोराले गर्ने भएको भए त पहिल्यैदेखि गर्थ्यो के, गर्ने भए पहिले नै गर्थ्यो हामीले।
अब तपाईँहरूलाई हामीले भने बुझाउन आएको आउँदाखेरि नबुझेपछि तपाईँहरूलाई जरिवाना तिर्नुपर्छ 1 लाख रुपियाँ। त्यत्रो दुनियाँ टोयलेट बनाउन संसार सामग्री मैले जुटाइदिएको होइन, जबरजस्ती नमानिकन दुर्गन्ध गराएपछि के हुन्छ थाहा छ? तपाईँहरूको चाहिँ नि अब कालो सूचीमा जान्छ, तपाईँहरूको बच्चाहरूको जन्मदर्ता पनि हुँदैन, नागरिकता बनाउन पनि सकिँदैन, तपाईँको कुनै नगरपालिका कतै केही कागजपत्र गर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्न र ब्याङ्क खाता सुद्धा बन्द हुन्छ, सबै क्लोज हुन्छ। अब तपाईँहरूले यो बुझ्नु भएन भनेदेखि तपाईँहरूलाई आफैलाई गाह्रो पर्छ। हेर्नु
हुन्छ भने हुन्छ, हुन्छ के त? हामीले गएर हगेको छैन, टोयलेट छँदैछ, हेर्न जाँदा हुन्छ। के को ठुल्ठुलो कुरा? ठुलो मान्छे त त्यस्तै हो, ठुलो नामले मात्र ठुलो हो भनेर हुन्छ?
कसरी रिपोर्ट आएछ,
त्यस्तो यस्तो सम्झाउने छैन। कस्तो झन् हो कि फल्नाले भन्दाखेरि भलाद्मी भनेर कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँहरूलाई
तपाईँको बारीमा गएर हग्नु गएको छैन, मुद्दा गएको छैन, के ठुल्ठुलो कुरा गर्नुभएको?
आफैलाई गाह्रो पर्छ। अब यो बुझ्नुहोस्, उता तपाईँलाई अरू मान्छे आएर यो घरमा ढुङ्गा मुढा गर्छन् के गर्छन् आफू विचार गर्नुहोस्।
नाक ठुनेर हिँड्दा हुन्छ।
मैले त सम्झाउन आएको,
विचार गरेर बस्छु। सम्झाएको पनि यस्तो तरिका हुन्छ?
म वडा कार्यालयको एउटा सदस्य भएको नाताले तपाईँहरूलाई सम्झाएको। अब बुझ्नुहोस्, तपाईँहरूलाई समस्या पर्छ, मैले भन्नु केही छैन। अब बुझ्नुभयो?
परे पर्छ। कति न उसकै बारीमा गएर हग्या जस्तै, कति न मेरो छोराले हगेको उसले देखा जस्तै, कति न मैले हगेको देखा जस्तै। मैले हग्या भए त जानी जानी खुट्टा टेक्न म त्यहाँ जान्थ्यो र। कहीँ नभएको यो सम्धि भनाउँदो आएकोदेखि जग बोकेर जाने, कहाँ खोइ मन्त्र पढ्ने कि जप गर्न भनेर जाने, शङ्का यही सम्धि नै हो क्या, सम्धि नै हो। त्यो अब बाहिर बाहिर पाहाडमा जङ्गलमा गर्ने बानी, त्यही भएर टोयलेटभित्र छिर्न अल्छी लाग्यो होला, त्यही भएर बारी बारीमा गरेको होला क्या। हेर्छु कसले गरेको हो, अनि त्यसपछि मैले थाहा हुन्छ। त्यतिखेर थाहा मात्र पाउनुपर्छ। मेरो घरमा ढुङ्गा मुढा गर्न आओस् कि जे गर्न आओस्, आओस् न, को अघि सर आउँदो रहेछ हेरौँला। जसले आफूले गल्ती गरेको ठाउँमा पो आफूले हो भन्नु त आफूले गल्ती नै गरेको छैन। हेर्छु म को आउँदो रहेछ हेर्छु, अनि त्यतिखेर थाहा पाउँछ। अनि
चिन्ता नगर, अब त्यहाँ नवीनलाई पैसा मागेर अनि जानुपर्छ। ऊ यहीँ पो आएछ। ए नवीन भाइ, कता हिँड्ने?
हजुर कहाँ हिँड्नु नि दाइ? गोठामा हिँडेको।
ए भाइलाई सन्चो नभएर गाह्रो भइसक्यो, झाडा पखाला लागेर हैजा लागेर।
के भएर?
तिमीहरूकै कारणले हो, म त तिमीलाई भेट्न तिमीहरूकै घरमा जान लाथेँ।
हाम्रो त चर्पी छ, चर्पीमा नै झाडा पिसाब त्यही गरेछौँ।
त्यस्तो कुरा नगर, बारी बारीमा हगेर दुर्गन्धित फैलाएर अहिले गाउँभरिका बच्चाहरू बिरामी छन्।
अरे शिव, हामीले गरेको होइन क्या दाइ?
तिम्रो ससुरा खुद गएर उहाँ वडा अध्यक्षसँग पनि कुरा गरेका रहेछन्, वडा सदस्य गणेशसँग उहाँ कुरा भइसकेको रहेछ,
होइन
कम्प्लेन गरे खान्। र तिम्रो ससुरालाई मैले अस्ति बारीमा भेटेको थिएँ, त्यहाँ कुरा गर्दाखेरि मेरो ज्वाइँ र मेरो चाहिँ सम्धिनी राति राति पखाला लागेर चाहिँ बारी बारीमा गएको मैले स्वयं आँखाले देखेको थिएँ हो भनेर मसँग भनेको थिएँ तिम्रो ससुराले। त्यस कारणले गर्दाखेरि तिमीहरूले मेरो भाइलाई सन्चो भएको छैन, भोलि तलमाथि हुन सक्ला, कस्तो मान्छे स्कुल जानुपर्ने विद्यार्थी यहाँ चाहिँ पखाला लागेर झाडा पखाला लागेर कमजोरीले ढल्ने जस्तो भइसकेको छ। अब पैसा खुरुक्क निकाल, मेरो भाइको उपचार गरिदिनु पर्यो तिमीहरूले।
सुन्नुहोस् दाइ, मेरो बारी पनि कसले आएर को को आएर हग्दैछ, मेरो बारी पनि यति दिशा दिशा छ, अनि हामीले गरेको होइन यो।
हो त्यो तिमीहरूको बारेमा को आएर हगिदिन्छ, अरू को आएर हगिदिन्छ? तिमीहरूले नहगेर अरूले हग्छ?
होइन दाइ, हामीले फोहोर गन्ध हामीले गरेको पनि छैन, हामीले पैसा पनि
तिमीहरू नै हो रे, तिमीहरूको बारेमा सबै कुरा कम्प्लेन आएको छ। 5 दिन बासी मासु लिएर तिमीहरू खान्छौ रे पकाएर, अनि गाउँभरिका मान्छेले छिमेकभरिका मान्छेले सबले भने छन् तिमीहरूले नै हो, आमा छोराले हगेको हो भनेर। तिम्रो ससुरा खुदले चाहिँ मलाई थाहा छ बाबु, मलाई पनि घिन लागेर मैले चाहिँ पानीले खुट्टा पखाल्दै हिँडिरहेको छु बारीमा, मेरो ज्वाइँ र मेरो सम्धिनाले हगेकै हो, मैले नै देखेको हो भनेर भने छन्।
हग्ने कसले हग्यो? अब मेरो आमालाई दोषी, मलाई दोषी अब गरेछ, तर
तिम्रो आफ्नै ससुराले अरू त्यो दोष लगाएपछि के भन्ने? मलाई पैसा देऊ छिटो, उसलाई उपचार गर्नु पर्छ।
कसले हगेको हो यो? यो भरे भोलि पर्सि यो कुरा निस्किन्छ, मान्छे पनि चिन्छ, तर हामीले आमा छोरा हामीले फोहोर पनि गरे पनि छुइनँ।
हेर भाइ ठिक छ, म अब चाहिँ माथि हस्पिटल मेडिकल लगेर जान्छु भाइलाई, कति आउँछ म बिल उसको चाहिँ कागज बनाएर ल्याउँछु बिल मेडिकलको, यसको क्षतिपूर्ति चाहिँ जरिमाना चाहिँ तिमीहरूले तिर्नुपर्छ।
ल
भाइलाई गाह्रो भइसक्यो, म चाहिँ जान्छु।
बिल लिएर आउनु, म गोठामा जान्छु। तर सुन्नुहोस् दाइ, हामीले आमा छोरा गल्ती काम गरे पनि छैन, बिल लिएर आउनु। तर 1 रुपियाँ पैसा पनि दिन्न हामीले।
गल्ती काम गरेछ कि छैन त्यो त भोलि समाज बसेर छलफल गरेर अनि गल्ती हो कि होइन तिम्रो ससुराले आफै भन्छन्। तिम्रो ससुराले मेरो ज्वाइँ र मेरो सम्धिनले हगेको हो भनेर भने तिमीहरूको दुर्गन्धको कारणले गर्दाखेरि यस्तो भयो। म भाइलाई अस्पताल लिएर जाँदैछु, खै छोड बाटो।
तपाईँलाई 1 लाख माग्नु भएको छ पैसा, 1 लाख के 1 रुपियाँ पनि दिन्नौँ हामी आमा छोराले।
1 रुपियाँ होइन, तिमीहरूले त्यस्तो गलत काम गरेछौ भने तिमीहरूलाई चाहिँ गाउँबाट बहिष्कार गरेर जुत्ताको माला लगाएर हिँडाल्छौँ।
ल लानु लानु, मेडिकल लानु।
यस्तो बदमासहरू फोहोरी।
उफ, फर्सी नि कति खानु बाबै, गाउँभरि जहाँ गयो त्यहीँ गुरो मुत गनाएर केही छैन। यो फर्सी अलि मिठो कुरा भए बरु चिम्म गरेर पनि खाम भने जस्तो हुने। तरकारी उस्तै, गाउँ बस्ती उस्तै। यो को चाहिँ होला त बाबै? मेरो पोइले नै हो कि आमाले हो कि? को आएको बाहिर?
के गन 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 गरेर बसेको
बाहिर को आएको अघि?
सुन्यो होला नि, को आयो त्यो यो आयो भनेर मैले भनिराख्नुपर्छ।
सुनेन म त, टेन्सन छ, म बाहिर नि आएन, मैले सुन्दा पनि सुनेन। गुनगुन गुनगुन दुईजना बोलेको चाहिँ थाहा पाएको थिएँ। किन बाहिर जाने हो र म?
वडा अध्यक्ष आएर यहाँ जरिवाना तिर्नु पर्यो रे, यहाँ फोहोर भयो रे भनेर।
के को जरिमाना? ए
होइन, यो बारीमा हग्ने चाहिँ को हो के? न तिमी गएर हग्या हो कि न तिम्रो बाबाले हग्या हो कि?
तिम्रो आमा छोराले चाहिँ हो क्या, खालि हाम्रो बालाई र मलाई चाहिँ दोष नलाउ, म फेरि रिस उठ्छ।
रिस तँलाई भन्दा नि मलाई उठिरहेको छ के, मेरो दिमागले काम दिएको छैन।
उठ्छ तिमीलाई।
यहाँ 1 लाख 1.5 लाख यहाँ जरिवाना तिर्नुपर्छ अरे भोलि पर्सि।
तिर न त अब,
मेरो त अब मैले छोराछोरी पाउनु छैन, अनि तैँले पाएको छोराछोरीको जन्म दर्ता के के चाहिँ अनि कसरी बनाउँदो रहेछ हेरौँला म पनि।
बनाउँदैन जा अब।
भन्यो भने खालि रिसिने खालि।
बेजेतीको खालहरू दुनियाँ बाटो बाटोमा हग्ने र मुत्ने चाहिँ के खाना गर्न पर्दो रहेछ?
तिम्रो बाउ आएकोदेखि त हो नि यो भएको त थियो।
हुन्छ, पहिल्यैबाट थिएन।
तिम्रो आँखाले देखाएर रहेछ, तिम्रो कानले सुन्या रहेछ,
तिम्रै खाल रहेछौ, तिम्रै आमा छोरा खोइ घिनको मर्नु के बुद्धि भएका हुन्। तिमीले होइन भने तिम्रो छोराले होला के, तिम्रो छोराले
अनि होइन भनिरहेछ त मेरो छोराले नि।
हो। मेरो बाले नि त होइन भनेको छ नि त, बुझ्दिनौ सुन्दिनौ?
अनि के गर्न लाग्यो यो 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 किन हाल्न लाग्यो त्यो? कहाँ मिठो हुन्छ?
हुनु होला त के, अब नमिठो के हुन्छ र?
मासु मासु खाएको बानी यहाँ मान्छेले राम्रो
तिमीलाई खान्छौ है राँगाको आन्द्रा ल्याइ ल्याइ।
चडम्मा दिन नपरोस् यहाँ। मलाई रिस उठेको बेलामा बाहिरको मान्छेले पनि त्यही कुरा, भित्रको मान्छेले पनि त्यही कुरा, खिच्ने बेलामा त।
बाले त देखेको थिएँ र त हिजो हो कि अस्ति दिउँसो आमा छोरा मिलेर राँगाको आन्द्रा ल्याएर गम गम खाथ्यौ रे त पकाएर।
अनि बेलुका घिचेको चाहिँ के त?
म मेलामा जाँदाखेरि
के नराम्रो लिएर खाएको हो?
के थाहा कुहिएको बासी गासी लिएर आउँछौ रे सस्तो खोज्दै।
कुहिएको र नकुहिएको खाएको बेलामा थाहा भएन? त्यत्रो वर्ष भइसक्यो आएर यो घरमा आएर खाएको, बासी दिएको भए त उहिले मर्नु पर्ने त, खोइ त छोरी चाहिँ त नमर्ने रहेछ। बाउजूको मात्र पेट दुख्यो अरे, पेट दुख्यो भन्दै त्यो जग बोकेर गएको तिम्रै बाउ हो के? तिम्रै बाउले नै हग्या हुन सक्छ क्या।
तिमीले चाहिँ हो, तिमी चाहिँ हो, तिमी एक नम्बरको गना छौ डुङ डुङती। यहाँ भान्सामा नआउँछौ,
पहिले यसैले म टाउको साउको फोडिदिन्छु,
नछौ के घिन मर्नु आइमै रिस उठ्छ मलाई।
हेरौँला को रहेछ भन्ने कुरा पत्ता मात्रै लाउन पाएपछि अनि त्यतिखेर थाहा हुन्छ क्या।
तिमीलाई चाहिँ थाहा हुँदो रहेछ।
थाहा हुने र नहुने पहिले पत्ता मात्रै लाउन पाओस् न।
फोरी
एकजनालाई गरेर दुईजनाको मुखमा खुवाइदिन्छु मैले।
दुनियाँ गाउँलेले छिछि र थुथु गरेछन्, पानी लिन जाँदा गाउरी छोइदा नि घिन मान्छन्। तिम्रो छोराले होला के, तिमीले नभए।
किन्नु देख्दा देख्दै यस्तो नराम्रो यस्तो फोहोरी देख्दा त किन आएको त पछि लाएर मेरो छोरासँग?
अब पहिले यस्ता हगुवा छौ भन्ने के थाहा त?
तिम्रो पेटमा चाहिँ छँदै छैन होला, हग्दै हग्दैन होला।
अब पेटमा हुनु र जहाँ पाए त्यहीँ हग्दै हिँड्नु अलग कुरा हो नि। टोइलेटमा गए
लु हामीले नै हो भए तिम्रो ओछ्यानमा गएर हगिदिन्छु ल अबदेखि, भयो।
तिमीले चाहिँ हो।
त्यही हामी अगाडि खाइदिन्छौँ, खानेकुरा पनि हगेर मिसाएर राखिदिन्छु।
छि कति फोहोरी गिद्ध हो।
गिद्ध होस् कि सिद्ध होस्, मलाई रिस उठाएपछि म त जे पनि गर्न सक्छु।
अब त्यसो भए तिर एक एक लाख महिनै पछि जरुवाना तिर्दै दुनियाँ ठाउँमा हग्दै हिँड। अब दुनियाँ
तिमीले तिर्न, तिम्रो माइतबाट ल्याएर तिर, तिम्रो बाउलाई ल्याएर नि यहाँ खुवाउनु परेको छ। छोरी पनि यस्तै घिनामर्दो के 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 कुरा गरेछ।
अध्यक्ष र सदस्य आएर दुनियाँ।
पकाउनु पर्दैन, छोड्दे, पकाउनु पर्दैन, जा, जानु मन लाग्छ जा।
तिमी जाऊ न गनाएको आइमै
म किन जाने? नगनाकोसँग जा, नगनाको सास ससुरो बनाउन जा।
जान्छु त यस्तै हो भने।
घर गरेर खान सकेन अनि निस्केर हिँड्यो भनेर थुइय गर्छन् अनि।
घर गरेर खान नसकेर होइन, दुनियाँ गामले त के बस्थेस् त्यस्ता फोहोरी, तँ पोइ जामल्ला त्यहीँ हग्दै हिँड्ने, तँ सासु त्यस्तै, त्यसैले हो है सुन्ते नबस। त्यस्ता ती राँगाका कुहिएका आन्द्रा र खुट्टा ल्याएर खासी कसलाई पखाला लाग्दैन, कसले उ गर्दैन भनेर दुनियाँले मलाई भन्दा पनि म बस्दिएको छु तिम्रो घर।
नघिच नि त, नघिच।
अबदेखि मासु भन्ने मुखमै नहाला। राम्रो राम्रो त कसले चाहिँ ल्याएर दिन्छ? तिम्रो बाउले ल्याएर आएन?
अनि नखाए हुन्न, कुहिएको ल्याएर खान भन्दा त यही फर्सी खाए भयो त।
कुहिएको भए पनि राम्रो भए पनि हामी आमा छोरै खान्छु नि त।
त्यही खाओ, खाएकै छौ तिमीहरू।
तिमीहरूलाई दिँदै दिँदैन ल।
म मेलामा जाँदा लुकी लुकी यहाँ खान्छौ रे मेरो बालाई नदिकन, अनि बारी बारीमा हग्दै हिँड्छौ।
किन दिनु त त्यस्तो जाबा?
अनि फोहोरी
बारी बारीमा ऊ के अरे जब गर्न जाने भन्ने भन्दा
बारीमा जब गर्न कोही जान्न के,
सोध्न नपुग्दा, सोध्न चाहिँ नसक्ने, तिम्रो बाउलाई चाहिँ सोध्न नसक्ने।
तिमीहरूकै हो। म त त्यो
थुतुना नचलाउ धेरै, मुखसुख च्यातेर फेरि काना पुऱ्याइदिन्छु।
यिनकै आमा छोराको जस्तै छ के त गु हेर्दा पनि।
आफै फोहोरी छ, आफै फोहोरी छ, आफै फोहोर पनि यहीँ छ, पानी फोहोर पानी पनि बाटामा पानी यहीँ छ।
के गर्ने त, कतिचोटि भित्र र बाहिर गर्ने त? बाटामा तरकारी पखालेको चामल पखालेको पानी त म एकैचोटि लग्छु त हौ, बुद्धि छैन।
त्यही त, यही गनाएको होला, मलाई गनाएको भन्छस्?
गनाउँछ भात चामल पखालेको पानी गनाउँछ।
के थाहा कुनी, आजै पानी पर्छ, पानी चामल पखालेर यहीँ थुपारेको छ, भोलि नै त्यहीँ थुपारेको छ, लास्टमा मेरै हातले फ्याँक्नुपर्छ।
फोहोरी एक नम्बरको। फ्याँक्न पर्छ अहिले भात तरकारी पकाएर सकेपछि लर फ्याँक्दैन मैले।
थुतुना चलाउन मात्रै जानेको यही सिकाएको होला है तिम्रो बाबुआमाले।
गर खाओ घिचाउ, त्यही गु हेर्दा नि यसकै आमा छोराको जस्तो छ के।
हो क्या हो? हिँड नभई हिँड, म मुख गाडिदिन्छु त्यहाँ लगेर।
तिमीहरू चाहिँ खाओ,
हामी किन खानुपर्ने?
बुद्धि नि गु खाए जत्तिकै छ, खाओ।
तिम्रो बाउको हो कि तिम्रो हो कि पत्ता लगाएपछि अनि त्यसपछि थाहा हुन्छ, त्यसपछि लुसुक्क पार।
मेरो बाउलाई र मलाई दोष दिने होइन है बारम्बार।
तिम्रो आँखा फुट्न गएको छ त्यहाँ मैले हगेको, मेरो छोराले हगेको फुट्या छ आँखाले।
त तिमीहरूकै जस्तो छ गु पनि हेर्दा पनि,
त्यस भएर हो कि होइन? लु हिँड, लु हिँड, म ल्याएर यहाँ थालमा ल्याएर।
तिमीहरूकै अनुहारसँग मिल्दो छ तिमीहरू त हगेको पनि।
त्यही त, तिम्रो चाहिँ खुबैले अनुहार राम्रो छ।
फोहोरी गिद्धहरू
एउटा काम छोडेर अब कता मुन्टिन ला हो?
जहाँसुकै मुन्टिम तिमीलाई के मतलब?
ट्याममा भात दिने होइन, ट्याममा तरकारी पकाउनु होइन, केही छैन, मुख मुख लाग्ने। यो जुठे मुर्दार, यो जुठे मुर्दारलाई त के को सम्धि भन्नु क्या? किन ओडासम्म जानुपर्ने, किन चाहिँदो नचाहिँदो बोल्न जानुपर्ने? नगइदिएको भए नि हुन्थ्यो नि। आफै जगमा पानी बोकेर गइरहेछ। त्यसैले हो के भोलि पर्सि उही हो भने चाहिँ म त यस्तो गरी गाड्छु कि अब पकाएर खायो भने खाओस्, नखाए भने नखाओस्, मलाई के मतलब।
गाउँले र सबैले त्यही भन्छ यार, कहाँ फोहोर गर्नु मैले आमा र तैँले फोहोर गरेर भनेर भन्छ। सुन्ने नसुन्ने भन्ने नभन्ने सुन्नुपर्छ कुरा के हो?
के गन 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 गर्दै हिँडेको?
के गर्नु गर्नु आमा, गाउँले र सबैले अब भनिराखेछ तिम्रै आमा छोराले फोहोर गरेर अब यस्तो बिरामी भयो भने। त्यो सुमन दाई थियो नि, सुमन दाईको उसको भाइ लिएर आयो रहेछ, बिरामी भएको रहेछ, झारा पिसाब भेट्यो अरे, बिरामी भयो अरे, मेडिकल लिएर गएको छ। म भरे म बिल लिएर आउँछु, आमा छोराले उपचार गर्नुपर्छ भनेर गनगन गरेर उता मेडिकल गएको छ।
होइन छोरा, यो के दशा लाग्यो यो? अब दशा लागेकै त भन्नु पर्यो नि। अब यत्रो वर्षसम्म केही नहुने, जब बुहारीको बा आएर बसेकोदेखि यस्तो भएको, बुहारीलाई भन्यो, बुहारीले होइन तिमीहरूको आमा छोराले नै होला भन्ने, मेरो बालाई नभन् भन्ने, न तै गएर गरेको हो कि क्या हो त्यहाँ?
घरको चर्पी छोरी छोरी बारीमा गएर म फोहोर गर्छु र
अब के थाहा, तेरो स्वास्नीले नि त्यही भन्छन्, तिम्रै छोराले होला, तिम्रै छोराले तिम्रै आमा छोराकै जस्तो छ भनेर भन्छ।
मैले भनेको अघि सुमन दाईलाई, मेरो आमाले पनि फोहोर गर्दैन, हेर्नुहोस् दाई म पनि फोहोर गर्दिनँ, यो भएको नभएको कुरा नगर्नु होला अब भनेर भनिदिएँ मैले।
अब को सुमन फेरि?
यही गाउँको कि टोलको
सुमन भने हो कि सुमन भने हो?
सुमन हो, सुमन।
हाँ,
अनि
ल यसको त जिब्रै के भयो। अब यहाँ पनि वडा अध्यक्ष आएर यहाँ पनि थर्काइ भर्काइ गरेर अब के अरे 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्छ भनेर गएको छ।
त्यो भन्दै थियो के
अनि त्यो तिरेन भने खै तिमीहरूको खै के के भन्छ, के के दर्द दर्द खै के के ब्याङ्क स्याङ्कमा पनि केही बन्दैन रे भन्ने कुरा गरेको छ। अब बुहारीलाई भन्यो भने नबने नबनोस् भनेको छ। अब कसको मात्र कुरा गर्ने, कसको मात्र कुरा सुन्ने? अब तिर्नु पर्यो, अब आफ्नो घरमा भएको छ, तिर्नु पर्यो तिर्नु नि पर्यो, आफूले गल्ती नगरेको ठाउँमा। अब चाहिँ यसो गर्नु पर्यो के छोरा, तिम्रो ससुरा बिहान बेलुका यसो कहाँ निस्केको बेलामा के कहाँ जान लाग्यो के गर्नु लाग्यो भनेर सोध्ने चाहिँ होइन। तिम्रो ससुरा सुत पुगेर त्यहाँ वडामा गएर कम्प्लेन गर्न गएछ अरे के, यो घरमा यस्तो यस्तो मेरो छोरीको घरमा यस्तो यस्तो भएको रहेछ भनेर भन्न गएको रहेछ, पुग्या रहेछ होइन।
तिम्रो ससुरालाई चाहिँ के को ऊ लाएर जानुपर्ने के, किन भन्न जानुपर्ने?
खै म त छक्कै पर्छु।
लु अब गएछ ठिकै छ, अब सबैजना आएर कराउनु थाल्यो, अब अर्काको अब तिर्दिनु त पर्यो नि, मेडिकल उ गरेर बिल ल्याउँछु भनेको होइन, जस जस गरेर पनि तिरौँला। अब चाहिँ तिमी यताउति हिँड्ने होइन छोरा, अब तिम्रो बुढीलाई भनौँ भने अब उसले मतलब हुँदैन, ऊ काटेको तरकारी छोडेर हिँडिसक्यो, कहाँ हिँडेको। अब बिहान बेलुका जतिखेर पनि तिम्रो ससुरा कता निस्किन्छ के, पछि लाएर हिँड के
म गर्छु कि त्यो पछि लाएर हिँड्छु, तर तिर्ने चाहिँ पैसा हामी तिरौँला, तर हाम्रो गल्ती त छैन।
छैन।
अब हाम्रो गल्ती अब नभएको ठाउँमा जबरजस्ती तिर्नु लगायो भने तिरौँला।
अँ
लास्टमा कसले चाहिँ हगेर छ, को कहाँको मान्छेले आएर हगेर रहेछ, भोलि भरे पर्सिदेखि मान्छेसम्म मान्छे हामीहरू पत्ता लागिहाल्छ। पत्ता लागिसकेपछि त्यही बारेमा थुतुर्न गाडिदिने हो, अनि उसले पैसा तिर्नु लगाउने हो।
हो त्यही
हामीलाई तिरेको पैसा पनि वापस फिर्तामा आउने हो।
हो, मैले नि त्यही भनिरहेको छु के बुहारीलाई नि सम्झाउ सोध बालाई, तिम्रो बुवाले पो यस्तो गरे हो कि भने, मेरो बालाई न तिमीहरूको आमा छोरी छोराकै जस्तो छ गु भनेर भनेर न त त्यसले बारीमा गएर हेर्न गएको होस् न त के होस्। त्यो लु लु अब अहिले चुप लाएर बस, अब जे हुनु निस्क्यो कि निस्केर पछि पछि लागिहाल्ने है। अब म पछि लाग्ने कुरा त भएन सम्तीको पछि पछि
म जान्छु निस्क्यो बित्तिकै
नदेख्ने गरी फेरि म पनि जान्छु भन्यो भने मान्छेको आइरहेको गु पनि त्यहाँ गएर हग्छ। सँग मलाई तिम्रै ससुरा माथि लगाइरहेको छ हेर छोरा, अरू कुरा थाहा छैन, हिँड भात खान हिँड।
कसले हग्यो अब, कसले हग्यो अब आँखाले देखेको छैन।
देखाएको छैन। अब मैले चाहिँ अलिकति त्यो जगमा पानी बोकेर गएर जब गर्न गएको रे, खोइ के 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 मन्त्र के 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 भनेको कारणले चाहिँ त्यही सोच्या हो। त्यही माथि त्यो अब तिम्रो ससुरा आएकोदेखि नै यस्तो भएको हो। त्यही हो, लु अब थाहा हुन्छ अब।
ल चुप लाएर अब कसले के गरे हो अब थाहा हुन्छ।
दोस्लाहन् बाले दोस्लाहन्। बा के गरे भने त्यहाँ?
के गर्नु छोरी?
तपाईँले पो हो हग्ने यसरी?
छोरी
तपाईँले पो हो साँच्चै यसरी हग्ने?
अब
मर्नु
दिशा आयो छोरी, अब मैले हगिहालेँ,
कुहिएर झर्न पर्ने
कसरी नभने छोरी,
के को नभन्ने हो र? यसले ढाका त्यसलाई।
नभने। अब बाउले हगेको कुरोमा छोरीले नभन् क्या, अरूलाई कसरी नभने छोरी। अब दिशा आइगयो, अब कहाँ जानु त म
अनि दिशा भन्छ बारीमा आएर हग्ने हो त? त्यत्रो टोइलेट चाहिँ के हो र?
छोरी? अब कमलको टोइलेट र टोइलेटमा हग्नलाई मलाई घिन लाग्छ।
अब बारीमा आएर हग्न चाहिँ घिन लाग्ने, टोइलेटमा हग्नलाई घिन लाग्ने फोहोरी गिद्ध।
अनि हाम्रो त बाउ बाजेको पालादेखिको बारीको पाटामा हग्ने बानी आनन्द हुन्छ, हग्दै। त्यही पनि छोरी हिजो उहाँ सम्धिनीले मलाई अब मासु किनेर खाँदै थियो,
मासु दिनकै खाँदै खाँदा उति खाँदै हान्दिम ढुङ्गाले। किन घिट्ने त आफूले पचाउन नसक्ने भसी।
त्यो पनि अब मलाई त खसीको मासु भनेर भनेको, अब म त बाहुनको छोरो, राँगो मासु ल्याएर त्यही पनि कुहिएको गनाउने कति दिन त्यहाँ
धेरै अरूलाई गाल दिने होइन, धेरै अरूलाई गाल दिने होइन। यता आऊ यहाँ कुरा गर्न। फोहोरी लाज मर्नु घिन मर्नु गिद्ध साँडे कैन भा।
भयो क्या भयो छोरी, चुप्पो लाएर बस, बाउले हया कुरा नगर्नु।
यत्रो दुनियाँ उहाँ अध्यक्ष उहाँ घर आएर उहाँ 1 लाख रुपियाँ जरिवाना भने तिमीलाई थाहा?
अनि अब दिशा आएपछि अब एक न दुई नि, अब त त्यो जरिमा एक र होइन, अब दिशा आएपछि हगिदिइहाल्यो, आएपछि मैले के तिर्नु म त
तिर्न सक्छौ 1-1 लाख? किन नतिर्ने त? उहाँ दुनियाँ झाडा पखाला ला बान्ता ला उहाँ गाउँभरि डुङडुङ गना यिनीहरूको घर वरिपरि कहीँ बसी सपना छैन भन्छ दुनियाँले।
छोरी म त
मच्छरले टोकेको पनि थाहा पाउने होइन आउँछ।
एक रुपियाँ पनि तिर्न सक्दिनँ।
अनि नसकेर हुन्छ? कसले तिर्छ त अब त्यत्रो त्यत्रो पैसा?
दिशा आयो,
तिमी जाऊ आफ्नै घर, यहाँ नबस अब।
त्यसो नभन छोरी,
कस्तो त्यसो नभन नि, म त झन् त्यत्रो घमण्ड गरेर मेरो बाले होइन कहाँ मेरो बाले त्यस्तो गर्छ भनेको त मर्न त मेरै बाबुले पो मरेको हैछ।
नसराप क्या छोरी, नसराप, गाली नगर।
काल नआउने यस्तालाई काल नआउने
ए छोरी भएर नि बाउलाई सरापै हुन्छ, गालीहरू हुन्छ।
किन नसराप्ने त?
बाउ अलि आफ्नै बाउले हगेको
अहिले आफ्नो बाउले हगो भन्दा चाहिँ के म तिम्रो गुलाई लर फ्रेम गरेर सजाएर राखौँ? गु र मुत आफ्नो बाउ हुन् कि आफ्नो आमा हुन् कि छोरछोरी हुन्, घिन लगाइहाल्छ नि।
भोक्या भो छोरी, चुप लाएर बस नगर।
छोरी यो जगमा पानी लिँदै हिँड्दै त त्यस्तो पो रहेछ चला त फेरि।
के गर्नु अनि? जग्गामा पानी लिएर जानु पऱ्यो, टोइलेटमा हग्नलाई के कमोड टोइलेट हग्ला घिन लाग्छ?
घिन लाग्छ तिमीलाई, घिन लाग्छ कसैले भन्ने
भयो क्या भएछ छोरी। अब यहाँ बारीबाट हग्दा कति आनन्द बाबुबाजेले गरेको थिति।
थिति हुन्छ तिमीलाई कोही नभएको गिद्ध आरिसे मर नसकेको कालले बिर्सेको
हाम्रो बाबुबाजेको बारेमा त त्यस्तो कमोड टोइलेट थिएन के।
नभओस्, रिस नउठाऊ है मलाई जतिखेर पनि।
जतिखेर जतिखेर हुन्छ त्यतिखेर बारीको बाटोमा जहाँ हुन्छ त्यही हग्ने बानी। अब मैले त हग्दिन्छु नि,
त्यो जमाना र अहिलेको जमाना एउटै छ।
के चुप अहिले
चुप लाग्ने होइन के चाहिँ भन्ने होला अब, लाज मर्नु आफ्नै बाउले यस्तो गरे रहेछ, उहाँ सासूले उहाँ त्यत्रो तेरो बाउले होला भन्नु शङ्का त ठिकै गरिरहेछिन् के।
नभन्न, नभनेपछि चुप लागिहाल्छ, थाहै हुँदैन नि।
नभन् अनि कति दिन थाहा हुन्न, एक दिन थाहा हुन्न, दुई दिन थाहा हुन्न। उहाँ वडा अध्यक्षसम्म आएर उहाँ घर 1 लाख जरिवाना तिर तेरो गाउँले गर फेरि कम्प्लेन गर्नु त तिमी चाहिँ मरेथ्यौ रे त, फेरि के खान मरेको नि उहाँ आफै गिद्ध भसिँदा अनि आफै गएर कम्प्लेन गर्ने हो।
अब मैले गएर कम्प्लिट गरिदिएपछि उजुर गरिदिएपछि त अब मलाई मैले होइन भन्छ भनेर म चोखिनुको लागि गरेँ हो कि नानी।
चोखिनलाई तिमीलाई चोखिन पर्ने होइन हैजा।
मैले आफैले गएर भनिसकेपछि त अनि त्यसले होइन भनिहाल्छ। होइन भनेपछि अनि कहाँ हुनु नि म? उसले आएर उजुर मलाई कम्प्लिट गरिसकेपछि उयो उसले बिहे गर्ने उसले कम्प्लिट गर्छ त। बिहे गर्ने चाहिँ कहाँ भाग्यो भाग्यो। उसले बिहे गरे पनि आइसकेपछि त अब त चोखो मनले आयो भने त चुप लाएर बस्छ।
ल ल उहाँ मान्छे हिँडेछन्, जानु जानु दाइ आउनु।
छोरी नगर,
दुनियाँको अगाडि बोल्न पनि लज मर्नु, मान्छे सुन्यो भने नि के भन्ने हो।
खालि कराउँछ,
अहिले अझै चर्को चर्को बोलेर दुनियाँ गाउँलेलाई सुनाऊ।
चुप लाएर बस क्या, चुप लाएर बस, नगर।
कसरी चुप्प लाग्ने के, यत्रो काण्ड परिसकेछ। उहाँ गाउँलेले उहाँ उपचार गर्दै झाडा पखाला लगाएको सबै तेरो घरले बेहोर्नु पर्छ भनेछन्। उहाँ वडा अध्यक्ष आएर 1 लाख रुपियाँ जरिवाना भनेछन्। पैसाको खोलो लाउन कहाँ छ पैसा?
भए भए चुप लाग नगर,
चुप लाग चुप लाग जतिखेर पनि तिमी खुरुक्क आफ्नो घर जाऊ, यहाँ बस्न पर्दैन भन नि।
त्यसो नभन के। बाबुलाई पनि त्यसो भन्ने हो आफ्नो छोरीले।
बाउ नि बाउ जस्तो हुन पर्यो नि, गिद्ध टोइलेट नभएको भए नि एउटा कुरा। रिसै उठ्छ म त।
तेरै बाउ र बाजेले त्यही बारीको पाटा हगेर त पनि ठुलो बनाएर हुर्काएँ। अहिले अब बाबुलाई 12 थरीको कुरा नाम जाने
तिमी खुरुक्क घर जाऊ होइन नि मैले भनिदिन्छु है तिम्रो नाम फेरि त्यहाँ। मलाई रिस नउठाऊ, म एकदम पागल जस्तो भइसकेँ म अब।
जान्न, म त छोरीको घरमा बस्छु। अब यहाँ आफ्नो बाउले बिउको गरेको हग्यो त कसले हो त? बाउले हग्यो, चुप लाएर बस्नु पर्दैन। अब सात गाउँ हल्लिने गरी ठुल्ठुलो स्वर गर्छ। छोरीको जात पनि के हो यो? चुप लाएर बस्नु। मेरो बाउले अब यस्तो जानी नजानी गरिहालेछ, अब नगर्नु भनेर चाहिँ सम्झाउनु बुझाउनु छैन। एकैछिन यहाँ नबस घर जारे, किन जाने थिएँ म घर? जाँदै जान्न, यहीँ बस्छु यहीँ खान्छु, फेरि पनि बारीको बाटो हगिदिन्छु म त, अनि थाहा पाउँछ। अनि चुप लाएर बस्नु, अब यस्तै भन्नु सम्झाउनु होइन। बाटो बाटोमा कराएको छ दुनियाँलाई हल्लाउने गरी टन्न खान्छु, फेरि पनि हगिदिन्छु म त, जेसी गर न। आज त मेरो सम्धिनीको घरमा बिहानै उठेर दैलोमा हगिदिएँ मुत्दिएँ। सम्धिले ढोका उघार्दाखेरि हेर्दाखेरि सम्धिनीले यही गुको मुखको स्वागत हुन्छ आज। ए मलाई चाहिँदो नचाहिँदो बोलेको छ, खालि हगेरे मुते भनेको छ, जरिमाना तिर्नुपर्छ भनेको छ। आज त म सम्धिनीलाई यो गुको मुखको
कस्तो कस्तो मेरो घर बनाएको बनाएको भन्थ्यो। छोरा, ए छोरा नवीन, यहाँ बाहिर आउँदा बुहारी खोइ, बुहारी बुहारी
के भयो के भयो? छि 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 छि
त्यहाँ त बुहारी खोइ, बुहारी भनेको बुहारी यहाँ आउँदा,
बाहिर आउँदै
बौलायो क्या हो?
यहाँ आऊ, यहाँ आऊ। छि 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 छि।
के को छिछि गरे नि?
ल हेर त्यहाँ तिम्रो बाउको
यो त कुकुरले हग्यो कि बिरालोले हगाएको मलाई के थाहा त? मलाई के छिछि छिछि भने त नि?
घरभित्र म बाहिर निस्किने बेलामा सुरुवाल कस्तो तान्दै रहेछ यहाँ, यसरी उठेर उठेर यसरी बसेर यसरी यस्तो यस्तो गर्दै रहेछ।
मैले हया पनि होइन कि नि? होइन सम्झिने हजुर, यो कुकुरले बिरालोले हया होला, मैले हया छैन।
कुकुरको र बिरालोको ऊ हुन्छ, गु यस्तो हुन्छ
नभन्नु त्यसो।
भन्ने र नभन्ने, नभए त कुकुरलाई हग्न दिएर यस्तो गरेको
म म आउनुभन्दा अगाडि यसले हगेर गइसक्छ कुकुर बिरालो।
अनि के गरेर बसिरहेको त्यहाँ थचारेको त त्यहाँ प्लास्टिक लिएर आइज त, छोरो प्लास्टिक, छिटो प्लास्टिक लिएर आइज त।
अनि के गर्नलाई पिलासी ल्याएर के गर्नु?
अति नै गरेको, अति नै।
किन बौलाएको के बा तपाईँ, किन बौलाएको? छ्या बारीमा त गर गर्नुहुन्थ्यो, दैले अगाडि आएर गर्ने।
ए नानी, मैले चाहिँ के यस्तो गरी मैले हगेको भए यो सम्झिनी मरिहालोस्।
ल आमा पलासी पलासी पलासी।
के तिमीले सोर्न लगाएको आमा?
सोर्न लागेको होइन कि, सोर्न लाउनु पर्यो नि।
के स्वर लाउनु नि? अब मैले हगेको होइन, मैले हगेको भए सम्झिनी मरिहालौँ।
मुत किच्यौ के बा, मुत किच्यौ मुत।
मैले त हेर टोइलेटमा हग्दाखेरि मलाई घिन लाग्छ, त्यही भएर मैले बारीको पाटा गएर हगेको। अनि सम्झिने अनि खाएपछि अनि गु आउँछ भन्ने थाहा छैन।
ए बारीको पाटो हक्ने ससुरो बुढो हो रहेछ।
मैले
मैले नि हिजो मात्रै थाहा पाएको हो कि धेरै नकरा।
थाहा भएपछि किन नभनेको त?
सम्झिने यो चाहिँ चुप लाग्नुहोस्।
सोर यहाँ आएर सोर सोर छिटो।
आमा
यो त हेर्नुहोस्, यो त मैले हगेको होइन, मैले हगेको भए सम्झिनी मरिजाओस्।
सोह्र लु। अनि कसले हगेको
अलक्षिण बुढा त मरिजाओस् न यहाँ।
यो चाहिँ बिरालुले हो कि कुकुरले हगेको हो। अब मैले हग्नु हो भने खानु दिएको छ, खानु दिएपछि म त अब कमर टोइलेटमा हग्दैन, मलाई घिन लाग्यो, मैले त्यहाँ चाहिँ हगिनँ। अब बारीको पाटामा चाहिँ गएर हगेको आनन्दसँग, त्यही पनि बारीको बाटो
अनि कस्तो त किन माथि माथि टोइलेट त यहाँ बसेर नहग्यो कम्ती न कम्ती ला यहाँ सोर सोर।
ए
अब त मलाई
सम्झि नगर्नु है चुप लाग्नु।
ए बुढालाई ल ल यो होइन मलाई के भयो ल अब मेरो त हातमा त थुक्का जान्छ क्या।
ठिक छ भने जम्नु हो हो छि छि छि
ल ल यो छोरीलाई पनि खुवाउनु, छोरीलाई पनि खुवाउनु पर्ने। अब त बुझिस् यो होइन। लु अब मेरो एक एक लाख छिटो गर के हुन्छ मेरो यति यो हात
ल
होइन सम्झिनी, यो के गरेको मलाई, के गरेको यो
गरेको नि यस्तो गरेको। अब त गाउँ खेच्छु म यस्तो गरेर। यो प्लास्टिक किन लु अब छोरी चाहिँलाई पनि
ल भयो भयो ल भयो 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 आमा भयो भयो ल भयो ल
भयो होइन। अब म लिएर जान गाउँ डुलाउनुलाई लिएर जान लाग्यो।
सम्झिनी?
ल
ए
हजुर मलाई
ल
खोइ यहाँ केहीले बाँधौँ न
यस्तो बिज्जत गरेर।
बाँध्नु परेन, म पनि हुन्छु। ल ल ल ल लैजाउँ ल
लु यस्तो होइन हेर भिडियो बनाउने
आमा जे भयो नि मेरो बा हो के बुझ्यौ आमा?
के आज तिमीलाई पनि खुवाएको
ल बाबु छोडिदिए छोडिदिए ल आमा ल ल ल मर्छ एक गाउँ निकाल्छ मर्छ।
यसले त अब गाउँभरि नै उ गर्नु पर्यो। यसले त गाउँभरि नै उ गर्छु। अब होडो काठमै लगेर अझ अझ मर्छु मर्छु दौडिनु दौडिन नसक्ने ब्याज अझ अझ यो चुडेर
ल खडा ल खडा पिटाम कुचा ड्याम के ड्याम पिटा पिटा डम के ड्याम हान हान्दै भागे भागे हान न खुट्टामा खुट्टामा हान न।
भाग भागेर मऱ्यो, भागेर मऱ्यो। खुट्टामा हान्ने भनेको त भागेर खोइ त मुर्दाहरू भागेर मऱ्यो नि।
भाग्यो भागेर बस्यो, नत्र यहीँ कुटेर यहाँ नालीमा खाट्नुहुन्थ्यो।
राक्षस अब त फर्केर आउँदैन होला नि।
भागेर बाँच्यो।
हिँड गर जानेको छु मैले जे गर्नु छ।
ल जाऊँ,
अब आउलोस् फर्केर यो राक्षस अलक्षिण बुढा यस्तो पो रहेछ।
अब आउँदैन आउँदैन।
कहाँ लखेट्यो त बालै, त्यत्रो घिन लाग्दो। अब कसले सोर्ने हो, मलाई सोर्न लाउने होला नि, म त सक्दैन बाबा।
के गर्न सक्दैन भन्दै बसेको यहाँ अलिकति लाज हुँदैन।
त्यो पिँढी त्यो सफा गर के,
त्यो सफा गर अब खुरुक्कन भाग्ने हो। यहाँ
खुर्कै सफा गर के।
गनाएन तिमीलाई?
गनाएको नगनाएको यहाँ
मलाई नगर, म सफा गर्छु, म सफा गर्छु, सफा गर्छु।
यो लु छिटो लु
बारीमा हक्ने अरू
यो हातले गर्ने कि केले गर्ने
ल तिमीहरू नआएर आऊ, म गर्छु।
हामी किन नआउनु? फोहोर गर्ने तिम्रो बाउ
हात
के भयो त? तिम्रो
मलाई नै के आमा, मलाई नै।
त्यो सफा गऱ्यो भने के पानीले सल ल।
सफा गर्ने कि नगर्ने? तिमीहरूको आमा के अरे आमा छोराको गुणै हो हो भनेर हामीलाई भने होइन, कसको रहेछ
अनि हामीले दोषी लगाएको होइन, दोषी त हाम्रो भयो त, आमा छोराको।
म त बाले यस्तो गर्दैनन् जस्तो लाग्यो।
सफा गर।
कि फर्काएर ल्याएर तिम्रो बालाई खुरुक्क नै यो सफा गरेर यहाँ सबै गर्न लाऊ।
बाहिर
फेरि यो सफा गरिसकेपछि फेरि सेक्कै यहाँ राख्ने होइन।
यहाँको बाहिर हक्ने भने बाने, अरूको बाहिर हक्ने भने बाने। अनि हैँचे छोरीले बिरामी भयो भनेर गाली खाने हामी पैसा तिर्ने।
अझ यहाँ हगेको छैन पैसा तिर्नु पर्ने हामीले।
खुर्को सफा गर के,
सफा गर्छु
ल कि म गर्छु, तपाईँहरू नुहाउन जानु।
नआउन पहिला यहाँ सफा नगर्ने जेलसम्म हामी कहाँ नआउनु?
नुहाउनु होइन कि हाम्रै आँखा अगाडि सफा गर्नु पर्यो, हाम्रै अगाडि।
छिटो कहाँ हामीले छोड्छ? बाउ पनि त्यस्तै, छोरी पनि त्यस्तै। तिमीहरूको आमा छोरीकै छोराकै हो, आमा छोराकै हो।
कम कम गाली खाएको छौँ हामी।
दुनियाँको गाली खाने हामीले। त्यो त्यसरी पानी हालेर हुँदैन, हातले यस्तो यस्तो गरेर छिटो छिटो त्यहाँ उतापट्टिको त्यो बोरा भिज्यो, यो भिज्ला, दिमाग छ कि छैन?
पानीले जान्छ कि
म त बाउजाको रिसले भेटेको भए त मारिदिन्छु भनेर भाग लखारेको त भागेर मऱ्यो नि।
हातले सही सही पुस्नु त्यहाँ
यहाँतिर सबै ठाउँमा छ। ए
कुचो दिनु त।
खानुमै छोडेर खाएको।
खाना पायो भनेर
आजै हामीले आमा छोराले लुबुमा चाहिँ कुहेको मासु अरे आन्द्रा खुट्टा 5 दिनको बासी ल्याएर पकाएर खाएको थियो अरे हामी। अनि हामीले हग्नु गएको थियो अरे बारीमा।
त्यही भएर त यसकै मुखले तिमीहरूको आमा छोराकै हो, आमा छोराकै हो, मेरो बाउले त्यस्तो गर्दैन भनेर कस्तो ऊ गरेको थियो नि, यसले कराएको थियो नि मलाई। त्यो नाक ऊ गर्ने नाक
जानु कि तपाईँ भयो।
कसले बासी खाएको कसले साँझे खाएको रहेछ बल्ल थाहा पायो।
कुचो फालिदिन्छु ल।
फ्याल्ने होइन, यसलाई मजाले साबुन लाएर यति गर्नु हुँदैन, त्यो जुट ल्याएर साबुन ल्याएर सबै मस्काउने, यो मस्काइसकेपछि यसलाई मस्काएर ऊ गरेर राख्ने। हिँड्छ र हामी नुहाएर
अब यति गरेर सफा गर सरलाई त, सफा गर सरलाई त यति
यसलाई पनि पखाल्ने।
के गर्ने यो पखालेर फालिदिउ न उता ल।
भएपछि।
बा पागलले गर्दा मलाई दिक्क लाग्छ। त्यसलाई टोइलेटमा हग्न मुत्न जान चाहिँ घिन लाग्ने रे, अनि यहाँ चाहिँ यस्तो फेरि छ। कोही कोही मान्छे त कस्ता पागल जस्तो नि हुँदो रहेछन् कि। के गर्ने भने बाउ भनेर पनि नहुने, आमा भनेर पनि नहुने हो। बाले रहेछ म फेरि छ। कस्तो होइन होला भने आगनभरि छ, के साथ दिन्छ है, के साथ दिन्छ। मर्नु मर्नु अब त तिमी त मर्दा क्रिया गर्नै जान्ने नि म। सुटे खाने।